हाम्रो चाहिँ खाना चाहिँ यो फिस करी। अनि हामी चाहिँ अहिले घन्टाघर आइपुग्यौँ। यो चाहिँ कस्तो झलक। हामी चाहिँ यो नरिवलको रुखमुनि बसिरहेछौँ। रुखमुनि बस्छौँ। फुजी स्याउ किन्न लागेको, ए सरी फुजी भनेको हो। आज तिज हो। अनि सो म चाहिँ यहाँ हाँस उठिरहेको छु किनकि मैले चाहिँ यो घर तालको नामै बिर्सेको बिर्सेको गर्छु। अनि हेलो नमस्कार, welcome back to my YouTube channel. मैले अघिल्लो भिडियो चाहिँ यहीँ एन्ड गरेको थिएँ किनकि अलिकति धेरै लामो पनि भइसकेको थियो अस्तिदेखिको भिडियो बनाएको। सो म चाहिँ आज मेरो हस्बेन्डको अफिसतिर जाँदैछु किनकि उहाँ चाहिँ भ्याउनु भएको छैन। अनि सो हामी चाहिँ धेरै पनि भइसक्यो नभेटेको, सो त्यसकै लागि म जाँदैछु। अनि सायद आज के के हुन्छ let's see है, किनकि पानी एकदम परिरहेछ, मैले भिडियो पनि धेरै बनाउन सकिरहेको छुइनँ। अनि बाबुहरूलाई पनि एकदम मिस गरिरहेको छु। के गर्दै होला पुकुहरू। बट यहाँ एकदम जाडो छ। यो मैले चाहिँ स्क्याप लिएको थिएँ। अनि ज्याकेटहरू चाहिँ सबै मेरो गाडीमै छ। सो अनि म चाहिँ यो स्क्याप ओढिरहेको छु। एकदम चिसो छ अनि पानी पनि हल्का परिरहेको छ, हावा पनि चलिरहेको छ। यति राम्रो डाँडाहरू, यति राम्रो जङ्गलहरूबाट क्रस हुँदै आयो। यति ठुलो पानी पऱ्यो। कहाँ? हेर यसो देखाइदिनु। मैले सोचेको भन्दा चाहिँ ठिकै रहेछ वेदर अहिले चाहिँ वीरगन्जमा। अनि अघि चाहिँ मलाई एकदमै टाउको दुखिरहेको थियो चिसोले। अनि मैले त्यो भएर यता चाहिँ भिडियोहरू पनि बनाउन सकिनँ पनि, बनाइनँ पनि। रिसाइराख्नु भएको छ किनकि यो बाटो आएन नि, उताबाट आयो, उतापट्टिबाट, योभन्दा उतापट्टिबाट।
अहिले यो बाटो आएन, कता उताबाट?
त्यही भएर त तपाईँले भेट्नु, तपाईँ यहाँ आउनुहुन्थ्यो?
म यहाँ बसिरहेको छु, यहाँ चोकमा।
यो बाटो आएन नि त, उसलाई थाहै छैन र उता घन्टाघरतिर छिराएको थियो। अनि त्यसपछि फेरि घुमाएर आएन नि।
घन्टाघरदेखि यता यो बाटो आएन, यता आएन।
अह खोइ मलाई थाहा भएन, आयो कि आएन।
यो मूर्ति थिएन।
कुन मूर्ति हो? के को मूर्ति? सो आजको हाम्रो चाहिँ खाना चाहिँ यो फिस करी, अनि यो चाहिँ खाना, अनि यसमा चाहिँ परवल र आलु, यो दाल। हामी चाहिँ बेडमै बसेर खाना लागेको छौँ किनकि अलिकति यहाँ कन्जस्टेड रहेछ एरिया। सो
बेलुकाको डिनर हो, बेलुकाको डिनर खाएर चाहिँ अहिले हामी
अलिक बोल्नु
वीरगन्जको के भन्ने ठाउँ रे,
तपाईँ बस्नु भएको
विराट प्लाजा भन्ने पो।
चाहिँ अहिले खानाहरू खाएर पनि यति मिठो थियो, यति धेरै मैले त खाएँ, यति धेरै ल्याउनु भएको थियो फिस करी। अनि खानाहरू खाएर चाहिँ हामी एकछिन यति धेरै पेटमा भयो थियो, अलिकति डाइजेस्टको लागि भयो भने हिँड्नु पऱ्यो भनेर चाहिँ हामी चाहिँ एकछिन वक गरिरहेको छौँ। अनि अहिले चाहिँ भोलि ड्युटी हुन्छ, अनि सो भ्याउनुहुन्न, अनि त्यही भएर चाहिँ यहाँको घन्टाघर हेर्न, वीरगन्जको घन्टाघर हेर्नको लागि हामी जाँदैछौँ। हामी पुग्न लाग्यौँ। Let's see है कस्तो रहेछ। मैले पनि फर्स्ट टाइम हो यो वीरगन्जको टुर पनि अनि बसाइ पनि, हरेक चिज चाहिँ मेरो फर्स्ट टाइम हो यहाँको। Let's see. हामी चाहिँ अहिले घन्टाघर आइपुग्यौँ। यो चाहिँ कस्तो झललै बल्दो रहेछ हौ वीरगन्जको घन्टाघर। हामी चाहिँ यही हेर्नको लागि आएको थियौँ, तर यहाँ हामी बसेकोबाट चाहिँ अलिकति नजिकै रहेछ। सो यहाँ चाहिँ अलिकति फोहोर फोहोर लाग्यो मलाई चाहिँ, किनकि हरेक चिजहरू खुल्ला खुल्लै रहेछ। फर्स्ट टाइम मैले चाहिँ यो चिजहरू देखेको, अनि मलाई चाहिँ अलिक त्यो कुरा चाहिँ अलिक डाइजेस्ट भएन। हामी चाहिँ यो नरिवलको रुखमुनि बसिरहेछौँ। रुखमुनि बस्दाखेरि भाइब्स नै अर्कै छुट्टै खालको आउने। मलाई हरियाली मनपर्छ, तपाईँहरूलाई थाहा नै छ। त्यसैले जहाँ पनि हरियाली देख्नु हुँदैन मलाई चाहिँ। अनि यो घन्टाघरको छेउमा दुईवटा नरिवलको बोट, झरे त खान हुन्थ्यो है नरिवल होइन, फलेको होला नि।
टक्क झऱ्यो त। मलाई काँचो नरिवल एकदम मनपर्छ फेरि।
फलेको छैन कि
फलेको छैन।
यतातिर किन किन फल्दै फलै फल्दैन कि यतातिर।
कुनै पनि।
त्यस्तो राम्रो फल्छ फलिरहेको हुन्छ, तल बहिली हुन्छ अनि यसमा हुन्छ अनि भित्र हुन्छ।
यो मन्दिरमा पूजा हुने दसैँमा। के मन्दिर हो?
गवामाई भन्ने।
गवामाई। हामी अहिले गवामाई मन्दिरमा आइपुगिरहेछौँ। यो चाहिँ कति राम्रो रहेछ हौ।
कहाँको गवामाई?
वीरगन्जको।
कसरी भन्नु
यहाँ चाहिँ दिउँसो चाहिँ घाम गर्मी हुन्छ भनेर होला, बेलुका चाहिँ मजाले बजारहरू लाग्दो रहेछ। अहिले अलमोस्ट 9 पनि बज्न लागिसक्यो, तर बनाना यति धेरै बजार लागिरहेछ अहिले। एक्चुली हाम्रो चाहिँ बिहेपछि या बिहे अघि हामी पनि खासै कतै पनि हिँडेको पनि थिएनौँ। अनि यो चाहिँ हाम्रो फर्स्ट मन्दिर पनि हो है।
धर्मदेवी।
धर्मदेवी त हाम्रै गाउँको भयो नि त, मतलब हामी बाहिर चाहिँ यस्तो मन्दिरमा चाहिँ फर्स्ट टाइम नै आएको। अनि पहिले पहिले नै हामी कतै पनि हिँडेको पनि थिएन। अनि हाम्रो आफ्नो आफ्नै काममा बिजी बिजी हुन्थ्यो। सो यहाँ चाहिँ गीत बजिरहेको छ। सो म चाहिँ यो भिडियोलाई चाहिँ साइलेन्ट गर्छु। मन्दिरबाट पूजा गरेर पनि घर जान लागेको छौँ। यहाँ चाहिँ यति धेरै भिड छ, 9 बजिसक्यो।
तरकारी बजार।
सबै तरकारी बजार हामी सबैतिर आएर घुमिरहेको छौँ। चुडिया, तरकारी अनि फलफुल सबै प्रकारको। तिजमा रातो रातो चुडिया। लु मलाई किनिदिनु त, कस्तो खालको किनिदिनु हुँदो रहेछ कलर छैन। तपाईँलाई मन परेन? यहाँ काठमाडौँतिर चाहिँ यतिखेर पसलहरू पनि बन्द हुनु भइसकेको हुन्छ अलमोस्ट, तर यहाँ चाहिँ यति धेरै भिड छ, प्याकम प्याक। तपाईँले कहाँ लानु? फुजी स्याउ किन्न लागेको, ए सरी फुजी भनेको चाहिँ के भयो? चक्लेटी। मलाई चाहिँ कस्तो स्याउ खान मन लागिरहेछ। यो वाला राम्रो छ। काश्मीरबाट आएको। मैले छैन मैले पक्रिनु।
यता आउनु त।
यसो हाम्रो ब्याकग्राउन्डमा देखाउनु न घन्टाघर। हामी अघि त यहीँबाट आउँदा घुम्न गएको थियौँ। अनि अलमोस्ट अहिले हामी हिँडेको चाहिँ 1 आवर भइसक्यो। अनि अहिले त बेलुका मात्रै हिँड्न सकिन्छ अरे भन्नुहुँदैछ। अनि बिहान पनि, बिहान उठ्नु बित्तिकैदेखि घाम लागेर बेलुका 3-4 बजीसम्म चाहिँ गर्मी नै हुन्छ भन्नुहुँदैछ। अनि त्यही भएर हामी चाहिँ अहिले पनि चाहिँ हिँडिरहेको छौँ। त्यो कुरा चाहिँ नहुनुपर्ने चिज चाहिँ बाहिरै हरेक चिजहरू देखेँ कि मैले चाहिँ यहाँनिर अलिकति त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्दैन। अनि त्यो कुरा चाहिँ मलाई अलिकति डाइजेस्ट नभएको, खुला खुल्लै भनौँ न, अब बुझ्ने भाषामा त्यस्तो भयो चाहिँ यहाँनिर मैले फर्स्ट टाइम देखेँ, सक भइरहेको थियो। सो आज तिज हो अनि सबैजनालाई ह्याप्पी तिज। मैले चाहिँ व्रत बसेको पनि छैन, अनि किनकि नबस्छ भन्नुभयो, पर्दैन भन्नुभयो। अनि मैले मेरो पनि फर्स्ट टाइम हो बिहेपछिको। अनि योभन्दा अगाडि पनि म व्रत कहिले पनि बसेको थिइनँ। अनि भगवान् मनमा हुनुहुन्छ, सो मैले चाहिँ त्यही कुरालाई मानिरहेको छु। त्यही पनि अलिकति यहाँ अलिक गर्मी गर्मी छ कि अति साह्रो। अनि त्यही भएर मैले चाहिँ हल्का मेकअप गरेर फोटो खिच्नु पऱ्यो, ड्रेसअप गरेर टिकटक बनाउनु पऱ्यो सोचेको थिएँ, बट त्यो पनि प्लानिङ क्यान्सल भयो।
बत्ती आउँदै जाँदै आउँदै जाँदै गरिरहेको थियो अनि फ्लेक्सिबल भइरहेको थियो बत्ती। सो त्यसैले चाहिँ प्लानिङ क्यान्सल भयो। यहाँ चाहिँ म अहिले बेलुका बेलुका भइसक्यो। अनि मैले चाहिँ यहाँ खासै पनि हुँदैन रहेछ, हिजो नै प्रोग्रामहरू सब भइसकेको रहेछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ हल्का फोटो खिच्नु पऱ्यो भनेर मेकअप गरी हेरेको, तर एकदम गर्मी भयो, यसो सकिनँ। अनि मैले त्यो प्लानलाई पनि क्यान्सल गरिदिएँ। शीतल हुन्छ अनि त्यही भएर यहाँ शीतलमा बसिरहेको छु। यो चाहिँ पानी बुडुक बुडुक उम्रिँदा मतलब यहाँ माछाहरू हुन्छ अरे, अनि अलिकति स्नेक पनि हुन्छ अरे। डर त डरै छ, तैपनि एकदम। सो हामी चाहिँ आज पनि एकछिन बाहिर निस्किरहेको छौँ, किनकि यहाँ चाहिँ दिउँसो पछि हिँड्न सकिँदैन। अनि बिहान खालि हाँस्नुहुन्छ।
कस्तो हाँस्नुहुन्छ भने?
बिहान मात्रै, सरी, बिहान र बेलुका, बिहान पनि अब 5 बजीतिर मात्रै अलिकति गर्मी हुँदो रहेछ। अनि 6 बजीदेखि त घाम सुरु। त्यही भएर हामी चाहिँ एकछिन खानाहरू खाएर, आज चाहिँ तिज थियो। अनि तिजको व्रत चाहिँ बसिनँ, बट हल्का केही पनि गरिनँ।
तिजको व्रत बसेको।
यत्तिकै दिनभरि गर्मी नै भयो। अनि थोरै मेकअप गरेर काम पनि छ हाम्रो। अहिले बाहिर चाहिँ हामी त्यतिकै चाहिँ निस्केको होइन, सो काम भएर चाहिँ हामी एकछिन बाहिर निस्केको छ। अनि त्यो काम छिटो छिटो कम्प्लिट गरेर अनि एकछिन वक गरेर फर्किन्छौँ। अनि हाम्रो यो वीरगन्जको मेरो चाहिँ अलिकति ठिकै ठिकै भइरहेछ।
त ठुलो ठुल्ठुलो ज्याङ्गो ज्याङ्गो हुन्छ।
अब जो मुल्तानी घोड़ा बड़ा होता है, आदमी छोटा होता है, बड़ा होता है।
हाँ, हाँ।
बड़ा जो होता है तो बोलता है लंबा है, घोड़ा तो छोटा है। नहीं।
घोड़ा तो लम्बा लम्बा है।
अरे दाई, पहले हम बात समझो ना पहले।
ये तो खच्चड़ है ये।
अरे खच्चर थोड़ी है, खच्चर का कान इतना इतना बड़ा होता है।
हाँ।
खच्चर का कान आप देखे।
ना, ना, ना। हमारे भी खच्चड़
बच्चा है। वो बड़ा जो घोड़ा है ना, वो घोड़ा है।
यहाँ चाहिँ हामीले सानो घोडा, त्यसले चाहिँ 12 क्विन्टल पनि, 12 क्विन्टल है?
यस।
12 क्विन्टल सुद्धा भ्याउँछ भन्नुभयो। यत्रो थियो है, तर घोडा भन्दै हुनुहुन्थ्यो।
टाँगा हो क्या, त्यसको नाम टाँगा भन्छ।
टाँगा। त्यसको टेस्ट हुँदैछौँ हामीले। आइरहेको छौँ, किनकि यहाँबाट एउटा सामान कोरियर गरेर पठाउनु परेको थियो, बट काउन्टरहरू चाहिँ सबै बन्द भइसकेको रहेछ। अनि यहाँ चाहिँ एकदम फोहोर फोहोर छ। प्रदूषित पनि छ, किनकि बाहिर बाहिरै उयोहरू गर्नु हुँदो रहेछ। त्यसैले चाहिँ गन्हाउने, बाहिर देखिने देखिने त्यो टाइपको हुँदा चाहिँ यहाँनिर चाहिँ अलिकति इन्भाइरोमेन्ट चाहिँ पोल्युसन। यो यति ठुलो ताल छ है, जुनमा चाहिँ पछि छठ पर्वमा चाहिँ यहाँनिर नुहाउन आउनुहुन्छ अरे छठको लागि। तर एकदम फोहोर छ यो, यस्तो फोहोर छ ताल चाहिँ। पुकुहरूको लागि कति राम्रो राम्रो टिक टिक परेको। सबिना सोचे सम्झे।
मेरो बुढी चाहिँ हिजो आएको थियो, त्यही भएर आज हिजो नि कति ठाउँ घुमायो नि है बुढी वीरगन्जमा। हिजो नि राति घुमाएको।
बहिनी बुझ्या भनेर।
होइन, आज नि घुमाइरहेको छु फेरि।
अलि माथि गर्नु न, अनुहार देखेन हौ तपाईँको। आज पनि, हिजो पनि मलाई घुमाउनु ल्याउनु भएको थियो, किनकि म चाहिँ हिजो मात्र वीरगन्ज आइपुगेको। अनि उहाँले चाहिँ आज चाहिँ मेबी वीरगन्ज सहर चाहिँ पुरै घुमाउनु भयो। यति धेरै मेरो पेट सुद्धा दुखिसक्यो यहाँनिर, अनि खुट्टा पनि दुखिरहेको छ। के मन्दिर?
गौवामाई।
होइन, हिजो गएको गौवामाई, आज?
आज घडियालको ताल।
घडियालको ताल जाँदैछौँ। उहाँले लाँदै हुनुहुन्छ मलाई, तर कता कता कति अहिले हामी 1 आवर हिँडिसक्यौँ वरिपरि वीरगन्ज सहर। यहाँ पनि एउटा मन्दिर रहेछ। मन्दिरै मन्दिर छ है। मन्दिरको छेउमा चाहिँ हामी अलिकति शान्त अनि सफा लाग्यो मलाई चाहिँ, बट बाटो हुँदी अनि यस्तो भित्ता हुँदी त यति धेरै गन्ध, यति धेरै गन्ध छ कि म चाहिँ यहाँ हाँस उठिरहेको छु, किनकि मैले चाहिँ यो घर तालको नामै बिर्सेको बिर्सेको गर्छु। अनि सोधेको सोधेको गरेर दिक्क मारेर मोबाइल हेरेर बस्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ फेरि रिस उठिरहेको। सो हामी चाहिँ फाइनली 1.5 आवर जस्तै लाग्यो होला आज यहाँ आइपुग्नको लागि। मलाई त थाहा थिएन, फर्स्ट टाइम घडी के
घडियाल ताल।
घडियाल तालमा आइपुगेका छौँ। अनि यो चाहिँ अलिकति अहिले चाहिँ राति छ अनि यहाँ पानी कस्तो छ चाहिँ देखेको छैन मैले चाहिँ। फोहोर फोहोर छ पानी भन्दै हुनुहुन्छ, तर एकदम शान्त। बाहिर चाहिँ एकदम क्राउड अनि एरिया चाहिँ यहाँको एरिया चाहिँ एकदम शान्त र हल्का बोट बिरुवा पनि रहेछ। अनि पानी भएको ठाउँमा अलिकति शान्त त शान्त नै हुन्छ। यस्तो छ यसको लुक। अनि यहाँ चाहिँ उहाँहरू चाहिँ अस्ति के राफ्टिङ गर्न आउनुभएको अरे। अनि सो मलाई पनि हिँड्न खासै घुम्ने ठाउँ चाहिँ रहेनछ वीरगन्जमा, किन अलि माथि राख्नु, खासै घुम्ने ठाउँ चाहिँ रहेनछ यहाँ यही घडिवा ताल अनि उता घन्टाघर। हिजो हामी घन्टाघर अनि के मन्दिर
गौवामा।
गवामही मन्दिर गएको थियौँ हिजो। अनि आज चाहिँ यता ल्याउनु भएको छ। एकदम दिउँसो चाहिँ एकदमै घाम लागेको हुँदा गर्मी भएको कारणले चाहिँ हामी बेलुका अलमोस्ट अहिले 9 पनि बजिसक्यो होला, हामी चाहिँ उतै छौँ। अझै हामीलाई फेरि रुम पुग्नलाई 1 आवर जस्तै लाग्छ है। हामी चाहिँ हिँड्दै हिँड्दै अलिकति एक्सर्साइज पनि हुन्छ, खानासाना खाएर अनि हिँडेको थियौँ। यहाँ जाउँ न है, कस्तो छ? जिन्दगी दामी छ भनेको जस्तो हल्का हल्का यहाँनिर चाहिँ अलिकति रमाइलो रहेछ है। तर अलिकति ठाउँ चाहिँ एकदम फोहोर गरेको, चक्लेटको फोहोर, बिस्कुटको फोहोर अनि यस्तो यस्तोहरू चाहिँ मलाई पटक्कै मन पर्दैन पनि, कसैले गरेको पनि आफूले गरेको पनि मलाई मन पर्दैन। यस्तो पवित्र ठाउँमा आएर यति धेरै फोहोर नगरिदिनु भएको भए चाहिँ बेस्ट हुन्थ्यो सबैको लागि। इन्भाइरोमेन्ट पनि एकदम क्लिन हुन्थ्यो। अनि मैले यो वीरगन्जको इन्भाइरोमेन्ट चाहिँ एकदमै पोल्युसन लाग्यो, किनकि जताततै दुर्गन्धित रहेछ। जो मैले सोचेको थिएँ त्योभन्दा चाहिँ अलिकति दुर्गन्धित लाग्यो मलाई, किनकि बाहिरै खुला खुला सबै थोक गरिदिने, सबै थोक भन्नाले पिसाबहरू फ्याँकिदिनु हुँदो रहेछ, त्यो चाहिँ अलिकति त्यसले चाहिँ दुर्गन्धित गराएको जस्तो। सो मलाई चाहिँ घुम्न त एकदम मनपर्छ, तर यहाँ चाहिँ अलिकति निस्केर हिँड्दाखेरि निस्केर हिँडौँ भन्ने ठाउँै छैन कि रहेछ कि यहाँनिर। अनि त्यही भएर हामी चाहिँ बेलुका बेलुका, हिजो पनि हामी बेलुकै निस्केको थियौँ, आज पनि अहिले चाहिँ यो मन्दिरतिर ल्याउनु भएको छ। सायद यो भिडियो म अहिले। सो हामी चाहिँ आएको बिचको मन्दिरमा आइपुगेको छौँ, जुन चाहिँ चप्पल खोलेर जानुपर्ने रहेछ। यहाँ चाहिँ सफा रहेछ है, आउनु न। यहाँ हामी चाहिँ मन्दिरको यो तालको बिचको मन्दिरमा आएर बसिरहेको छौँ। यो चाहिँ यस्तो मन्दिरहरू चाहिँ एकदम राम्रो राम्रो सफा सफा रहेछ है, त्यो चाहिँ मैले फिल गरेँ। हामी हिँड्न चाहिँ 7 बजीतिर हिँडेको थियौँ है, तर निकै टाइम हामी घुमिसक्यौँ। हामीले चाहिँ बेलुकाको टाइमको म्यानेज गरिरहेको छौँ, किनकि दिउँसो घुम्नै पाइँदैन। तर बेलुका चाहिँ अब सबैतिर देखिन त पाइँदैन, तैपनि अलिकति फिल चाहिँ गरिरहेको छु मैले। यो ठाउँमा चाहिँ एकदम मेरो मन चाहिँ बस्यो है यो देखेर चाहिँ, नत्र त मलाई नेपालमा छु कि कहाँ छु कहाँ छु जस्तै कि यहाँको कल्चर फरक, मान्छेहरू फरक फरक हुनुहुन्छ। सो त्यसैले चाहिँ अलिकति हामीलाई
अलिक छिटो जाउँ।
सो यहाँ पनि अब बन्द हुन लागेको रहेछ, अनि हामी पनि अब फटाफट निस्कन्छौँ यहाँबाट। सो हामी चाहिँ हिँड्दा हिँड्दा 7 बजीदेखि हिँडेको अलमोस्ट 10 बज्न लागिसक्यो। एकदम थकाइ लागिरहेको छ, हात खुट्टाहरू दुखेर थकाइ लागिसक्यो। अब हामी चाहिँ जाँदैछौँ, अनि अब जाने बित्तिकै सायद निदाउँछौँ होला, किनकि यस्तो मेरो त हात खुट्टा, हात त होइन खुट्टा यस्तो यस्तो दुखिरहेको छ।
हिँडेको हिँडेकै गरेर अब वीरगन्ज पुरै सहर घुमे जस्तो लागेको छ है मलाई चाहिँ, किनकि कता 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 लग्यो। हामी चाहिँ अहिले मन्दिरबाट अनि पोखरीबाट निस्केर पनि बाहिर आइसक्यौँ। अनि हामी चाहिँ रुम जाँदैछौँ। सो आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। मेरो भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला। हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेटिन्छौँ है। हाम्रो भिडियोलाई माया गरिदिनु होला है।
Okay, bye bye.